दाइ, सचाई र चर्चमा के फरक छ? सचाईमा जाने कि चर्चमा जाने? सचाई र चर्चमा किन यस्तो फरक भएको हो भनेर धेरैले मलाई प्रश्न गर्नुभएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ सचाईमा हुनुहुन्छ अथवा चर्चमा हुनुहुन्छ, तपाईँले मुख्य बुझ्न पर्ने कुरा चाहिँ तपाईँले कसमाथि भरोसा राख्नुभएको छ, तपाईँको विश्वास के हो? धेरै मानिसहरू आज चर्चमा पनि छन्, सचाईमा पनि छन्। भरोसा चाहिँ कोही पास्टरहरूमाथि, कोही गुरुहरूमाथि, कोही व्यक्तिहरूमाथि राखेको हामी पाउँछौँ। चर्चमा हुनुहोस् कि सचाईमा हुनुहोस्, तपाईँको भरोसा र विश्वास चाहिँ परमेश्वरमाथि हुनुपर्छ, येशूमा हुनुपर्छ। तपाईँ चर्चमै आएर पनि यदि वचनअनुसार जीवन जिउन सक्नुहुन्न, येशूमा भर परेर जिउन सक्नुहुन्न भने त्यसले कुनै पनि उपलब्धि हुँदैन। त्यो कारणले गर्दा तपाईँ जुनैसुकै समूहमा हुनुहोस्, चर्चमा जाँदा ठिक होला कि सचाईमा जाँदा ठिक होला भन्ने प्रश्नको उत्तर म के दिन्छु भने तपाईँ सही वचन शिक्षा दिने ठाउँमा जानुपर्छ, सही वचन खाने ठाउँमा जानुपर्छ। तपाईँले जस्तो वचन खानुहुन्छ तपाईँमा त्यही अनुसारले काम गर्छ। जस्तै हामीले बजारमा गएर अस्वस्थ खानेकुरा खायौँ, बिग्रेको तरकारीहरू ल्याएर पकाएर खायौँ अथवा अस्वस्थ खानेकुरा खायौँ भने के हुन्छ? त्यसले अस्वस्थ नै हुन्छ, त्यसले हाम्रो शरीरलाई खराबै गर्छ। तर हामीले अलि अर्ग्यानिक, अलि राम्रो कुराहरू खायौँ भने के गर्छ? हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। वचन शिक्षा पनि त्यही हो। मिसावट वचन शिक्षाहरू आइरहेछ भने मिसावट वचन शिक्षाले हाम्रो शरीरलाई असरै गर्छ, फाइदाभन्दा पनि बढी असर गर्छ। तर स्वस्थ वचन हामीले खायौँ भने स्वस्थ वचनले हामीलाई स्वस्थ बनाउँछ। अब चर्च जानुहोस् अथवा सच्चाइ जानुहोस् भनेर म केही पनि भन्न सक्दिनँ, किन सबै चर्चमा स्वस्थ वचन सिकाइँदैन, सबै चर्च राम्रा छैनन्, धेरै चर्चहरू झुटा चर्चहरू पनि छन् नेपालमा, एकदमै नराम्रो कुरा सिकाउने चर्चहरू पनि छन् र सच्चाइहरू पनि सबै नराम्रा छैनन्। धेरै चर्चहरूले एकदमै राम्रो शिक्षा दिनुहुने सच्चाइहरू पनि मैले भेटेको छु, धेरै राम्रो शिक्षामा अगाडि बढाएको सच्चाइहरू पनि भेटेको छु। छान्ने काम तपाईँको, जसरी तपाईँले बजारमा गएर तरकारी छान्दा खोजी खोजी छान्नुहुन्छ, कतै न बिग्रेको छ कि कुहिएको छ कि होइन, अलिकति केही दागहरू छ कि हेर्नुहुन्छ नि, हो तपाईँ त्यसरी नै हेर्नुहोस् वचन शिक्षालाई पनि। चर्च र सच्चाइमा यद्यपि फरक छ, भिन्नता पनि छ। जस्तै चर्चको लिडरहरूले बाइबललाई मुख्य विशेष जोड दिएर बाइबलको सिद्धान्तलाई जस्ताको त्यस्तै व्याख्या गर्नुहुन्छ भने सच्चाइमा चाहिँ धेरैचोटि लिडरहरूले त्यो व्याख्यालाई चाहिँ अलिकति आफ्नो तरिकाले व्याख्या गरेको पनि हामीले मिडियाहरूमा भेटिरहेका हुन्छौँ। यद्यपि सच्चाइमा पनि सेम एउटै बाइबल प्रयोग गर्ने हो, चर्चमा पनि एउटै बाइबल हो र सच्चाइमा पनि येशू मसीहकै नाममा प्रार्थना गर्ने हो र चर्चमा पनि येशू मसीहकै नाममा प्रार्थना गर्ने हो। तर हाम्रो मुख्य जोड चाहिँ केमा छ त भन्ने कुरा हो। चर्चमा अलि बढी गरी उद्धार र मुक्ति र अनन्त जीवनको विषयमा बढी गरी अथवा कडा गरी शिक्षा दिइन्छ। सच्चाइहरूमा, सत्यवचनहरूमा चाहिँ विशेष गरी चङ्गाई आशिषको बारेमा अलि बढी जोड दिइन्छ। यद्यपि अहिले त धेरै मानिसहरूले फेरि अनन्त जीवनको बारेमा र पाप क्षमाको बारेमा नि प्रचारहरू गर्न थाल्नु भएकै छ, त्यो राम्रो विषय हो। र चर्चमा बप्तिस्मा र प्रभुभोज जस्ता शिक्षाहरूलाई अपनाइन्छ भने र सच्चाइमा सत्य वचनमा प्रभुभोज र बप्तिस्माको, पानीको बप्तिस्माको शिक्षालाई स्वीकार गरिँदैन र त्यसको अभ्यास गरिँदैन। फरक त्यही हो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले कस्तो शिक्षा खाइराख्नु भएको छ, तपाईँ कसको पछि लागिराख्नु भएको छ? खासमा तपाईँ कुनै गुरुहरूको, कुनै अगुवाहरूको पछि लाग्ने पनि होइन, येशूमा भर पर्ने हो। तपाईँको जीवनलाई परिवर्तन गर्ने येशूले हो। यद्यपि हाम्रा अगुवाजनहरूले, गुरुजनहरूले, पास्टरज्यूहरूले हाम्रो जीवनलाई चाहिँ परमेश्वरमा बलियो बनाउन, आत्मिक रूपमा वृद्धि गराउन उहाँहरूले नै मद्दत गर्ने हो हुन चाहिँ फेरि, तर पनि गुरुहरू नै हाम्रो परमेश्वर हो जसरी त हामी मान्न मिलेन। येशू हुनुहुन्छ हाम्रो गुरु भने पनि, हाम्रो प्रभु भने पनि, हाम्रो मुक्तिदाता भने पनि, हाम्रो चङ्गाइकर्ता भने पनि येशू हुनुहुन्छ। हो, चङ्गाइको आश गरेर आउनुहुन्छ चर्चमा पनि सच्चाइमा पनि। चर्चमा पनि प्राय सबै केही न केही आशा गरेर आएकै छन् चङ्गाइको लागि, र सच्चाइमा पनि त्यही आशा गरेर आउनु भएको छ। तर चङ्गाइ नै सबै कुरो होइन, यो कुरा हामीले बुझ्न पर्यो। हामी आज निको भए पनि भोलि फेरि अर्को रोग लाग्ला, त्यसपछि के त? वचन कसले चाहिँ राम्रो शिक्षा दिइरहेको छ, कसरी दिइरहेको छ, उसले दिइरहेको वचन शिक्षा ठिक छ त? हो, यो कुराहरू तपाईँ आफैले अनुभव गर्नुहोस्, यसको मूल्याङ्कन गर्नुहोस् र तपाईँलाई चाहिँ हो हामीले खाइरहेको वचन ठिक रहेछ भन्ने लाग्छ भने त्यहीँ बस्नुहोस्, परमेश्वरमा एउटा आदरणीय जीवन जिउनुहोस्, वचन अनुसार जीवन जिउनुहोस्। अब होइन त्यो ठाउँमा जे गरे नि हुन्छ, जे खाए नि हुन्छ, जे लाए नि हुन्छ, होइन जस्ट चङ्गाइको लागि मात्रै हो, बाँकी जीवन उस्तै हो भन्ने जस्तो कसैले शिक्षा दिइरहेको छ भने त्यस्तो समूहबाट चाहिँ तपाईँ भाग्नुहोस्, त्यस्तो ठाउँमा नबस्नुहोस्। किनकि जे गरे नि हुन्छ भन्ने शिक्षा चाहिँ खतरा शिक्षा हो। येशूले जे गरे नि हुन्छ भन्नुभएको छैन। मेरो चेला त्यो जसले चाहिँ आफैलाई इन्कार गरेर भनेको, आफ्नो स्वार्थहरू, मोजमजाका कुराहरू, संसारिक ढाँचामा नचल र मेरो पछि लाग र मैले भनेको जसरी जीवन जिउ भन्नुभएको छ। येशूले भनेको जस्तो जीवन जिउन जहाँ सिकाएको छ तपाईँ त्यही ठाउँमा बस्नुहोस्। चर्च अथवा सचाई भनेर म भन्दिनँ, तर येशूले भने जस्तो जीवन जिउन सिकाएको ठाउँमा बस्नुहोस्। यदि कसैले तपाईँलाई जे गरे नै हुन्छ, जे खाए नै हुन्छ, जे गरे नै हुन्छ, जस्ट सङ्गतिमा आऊ, दशांश भेटिहाल, प्रार्थना गर, चङ्गाइ हो, घर जाऊ अनि जेसुकै गर भन्छ भने त्यस्तो समूहदेखि तपाईँ होसियार हुनु पर्यो, अलि राम्रो ठाउँ खोज्नु पर्यो। थप तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँले मलाई मेसेज गर्नुहोस्।